सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ र तपाईँहरूसँग मैले थोरै कुरा जोड्न गइरहेको छु। र विशेष नेपालभित्र चाहिँ अहिले गरिबी धेरै छ। गरिबीकै कारणले गर्दाखेरि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेश पलायन हुनु परेको अवस्थाहरू छ। त्योलाई चाहिँ रोकथाम गर्नको लागि के गर्न सकिन्छ भन्ने एउटा के अरे सोलुसन थोरै थोरै एउटा कुरा छ होइन। थोरै भन्नाले यो तिनवटा कुरा छ, तिनवटा कुरा तपाईँहरूलाई मैले जोड्न चाहन्छु। यो देशमा तपाईँको कृषि उत्पादन मजाले सरकारले चाहिँ मजाले ध्यान ज्ञान दिएर चाहिँ तपाईँको अगाडि बढाएदेखि कृषि उत्पादन गरेको जग्गा जमिन पनि प्रशस्त भएको ठाउँ छ यो हाम्रो देश नेपाल। मैले भन्ने गर्छु बारम्बार तपाईँहरूलाई, यो देश नेपाल भनेको अहिले देश नेपालभित्र जम्मा 3 करोड जनसङ्ख्या छ र 3 करोड जनसङ्ख्या चाहिँ तपाईँको मात्रै भएको कारणले गर्दाखेरि यो नेपालको भूगोल र यो जुन जमिन छ, यो जमिनले चाहिँ तपाईँको कम्तीमा पनि 20 करोड जनसङ्ख्यालाई पाल्ने क्षमता राख्छ र 20 करोड जनसङ्ख्या आँट्ने क्षमता छ यो भूगोल हाम्रो देशको यो जुन भूगोलको के अरे जुन छ। त्यसले गर्दाखेरि हामीले आत्तिनु पर्ने कुरो छैन। तर नि जसले नेतृत्व गरेर यो देशमा चाहिँ यदि चाहने हो भने तपाईँको यो देशमा तपाईँको 3 करोड होइन 20 करोड जनसङ्ख्या पाल्ने क्षमता राख्ने यो भूमिमा चाहिँ जनताहरूलाई चाहिँ के अरे अब त्यो उत्पादनमा के अरे लगाइदिनु सबैलाई उत्पादनमा लगाइदिनु। तपाईँको यो नेपालको भूमिमा के अरे खनजोत गरेर सक्दैन, नसकेपछि किनभने नेपाली समाजको जनताले काम गर्न नभ्याएपछि विदेशी के अरे तपाईँको अर्को काम गर्ने के अरे अब कर्मचारी ल्याउनु पर्ने अवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि यो देश नेपाल भनेको त्यस्तो खालको देश ठाउँ हो। तर नि यहाँनिर किन मौन रहिरहेछ सरकार? मौन रहेर तपाईँको चाहिँ नेपाली समाजका जनतालाई चाहिँ उत्पादन क्षेत्रमा पनि लगनशील भएर लाग भनेर नभन्ने, तपाईँको मुखले मात्रै बोल्ने, व्यवहारमा लागू नगर्ने यो अब स्थिति भएको कारणले अब सच्चिनुपर्छ। जसले के अरे गर्छु भने त्यो मान्छे सचेर अब तपाईँको यो देश नेपालमा चाहिँ उत्पादनतिर लाग्नुपर्छ भन्ने एउटा पहिलो भन्यो। र दोस्रो तपाईँको के छ भने नेपाल अब विश्वको दोस्रो जलस्रोत धनी देश नेपाल भन्छ है, तपाईँ हामीले थाहा छ नि, सुनिरहेको छौँ। र यत्रो के अरे नदी नाला भएको देशमा तपाईँको चाहिँ यो पानीहरू त्यतिकै खेर बगेर गइरहेको छ। तपाईँको यो हाम्रो पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मको नदीहरूलाई तपाईँको कतिवटा छ त? अरुण, तमोर, भोटेकोशी, तामाकोशी, सुनकोशी, दुधकोशी, तपाईँको भेरी, कर्णाली, राप्ती, यो इत्यादि मर्स्याङ्दी धेरै छ कोशीहरू होइन। यो कोशीले तपाईँ विशेष गरेर हामीले चाहिँ ड्याम कसेर तपाईँको चाहिँ हाइड्रो पावर के अरे बत्ती उत्पादन गरियो भने पनि तपाईँको यहाँनिर यो अहिले जति हामीले 10 रुपियाँ युनिट तिरिरहेका छौँ भने तपाईँको यो चाहिँ कम्तीमा पनि हामीलाई सुक्खा सुक्खा पैसा के अरे युनिट पर्छ तपाईँको। जताततै के अरे हाइड्रो पावर चाहिँ बिजुली बत्ती उत्पादन गरेपछि तपाईँको चाहिँ प्रशस्त भएपछि त हामीलाई त सुलभ तरिकामा गर्नु पर्यो। तपाईँको अब खानासाना बनाउनु पनि त्यो बिजुली बत्तीबाटै हुन्छ, तपाईँको न हामीलाई ग्यासको आवश्यक पर्छ होइन। त्यसले गर्दाखेरि पैसा बाहिर ग्यास किनेर ल्याउने जुन रेमिटेन्स हाम्रो पैसा बाहिर जान्छ नि विदेशतिर, त्यो पैसाहरू रोकिन्छ, आफ्नै देशमा यहीँ घुमाउन सकिन्छ, हामीले रुलिङ गर्न सकिन्छ। र अन्त बिजुली बत्ती उत्पादन गरेर हामीले त्यताबाट नै हामीले दोस्रो काम त्यो गर्न सकिन्छ। त्यसमा तपाईँको हाइड्रो पावरमा लाग्ने जति जनशक्तिहरू लाग्छ त्यो जनशक्तिहरू नेपालमै भएको जति दाजुभाइ दिदीबहिनीहरू छ विदेश जानु पर्दैन, आफ्नै देशमा चाहिँ त्यहाँनिर उनीहरूलाई नै काम रोजगार दिनु सकिन्छ। र त्यसरी विदेश जानेबाट पनि हामी दाजुभाइ दादा दिदीबहिनीहरूलाई नेपालीहरूलाई रोक्न सकिन्छ। र तेस्रो भनेको मैले चाहिँ भन्नु खोजेको तपाईँको नेपालको के अरे यस्तो के अरे नेचुरल के अरे जडीबुटीहरू छ तपाईँको हिमालदेखि पहाड, पहाडदेखि तराईसम्मको के अरे त्यो जडीबुटीलाई चाहिँ हामीले सङ्कलन गरेर तपाईँ हामीले सङ्कलन गरेर चाहिँ ठुल्ठुलो के अरे फ्याक्ट्री खोलेर त्यहाँनिर चाहिँ प्रशोधन गरेर औषधिहरू उत्पादन गर्न सकिन्छ। तपाईँको अनि हाम्रो नेपाली विज्ञ टोली छ भने ठिक छ, हाम्रो नेपाली विज्ञ टोलीहरूलाई के अरे त्यहाँनिर अनुसन्धान अध्ययन गरेर औषधि उत्पादन गर्न लाउने मेसिनहरू ल्याएर यदि हाम्रो देश नेपालमा छैन भने तपाईँको विदेशबाट पनि हामीले विज्ञ टोली लिएर हामीले त्यहाँनिर जडीबुटी सङ्कलन गरेर त्यहाँदेखि अध्ययन अनुसन्धान गरेर तपाईँको चाहिँ औषधि उत्पादन गर्न सकिन्छ। त्यहाँनिर पनि जनशक्ति काम गर्ने वर्करहरूको जनशक्तिहरूको काम के अरे आवश्यक पर्छ। त्यतिखेर पनि नेपाली समाजका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यहाँनिर काम पाउँछ। र सिर्फ यो तिनवटा मात्रै काम गरेदेखि नेपालमा होइन अरू विदेश जानु पर्दैन। हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यहाँ काम भ्याइ नभ्याइ भएपछि विदेशी हामीले कामदारहरू ल्याउने अवस्था हुन्छ। र यो तिनवटा मात्रै काम गरौँ भने जसले गरेछ होइन, यो नेतृत्व गरेर अगाडि बढिरहेछ, यो उनीहरूको चाहिँ यो कन्सेप्ट र दिमागमा चाहिँ कम्तीमा यो खालको के अरे बुद्धि जाओस् र यो तिनवटा काम गरोस् अनि मात्र के अरे नेपालमा सुख र समृद्धि हुन्छ, गरिबी नेपालदेखि उन्मूलन भएर हराएर जान्छ भन्ने कुरो तपाईँहरूलाई जोड्दै भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस्त नमस्कार।